कुनै दिनको नयाँ एकदम सुपरहिट जुन हाम्रो सिमाना चलचित्र, नेपाली चलचित्र सिमानाको विशेष यो गीत धेरै राम्रो लागेर केही विशेष अलिअलि गुनगुनाउँ जस्तो लाग्यो। र साथसाथै हाम्रो गाउँको भ्लग आज चाहिँ म काठमाडौँदेखि बालाजु हुँदै गाउँ ओखरपौवा 1 नम्बर अनि 2 नम्बर 3 नम्बर ओडादेखिबाट त्यो बाटो हुँदै जाँदाखेरि नेपाली फिल्म सिमानाको गीतको विशेषता, केही विशेषता कुराकानी गुनगुनाउन मन लागेको छ होइन। यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा स्वागत गर्दछु र साथसाथै अहिलेसम्म पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनु नभुल्नुहोला भन्दै आउनुहोस् हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा। नमस्कार दर्शकवृन्द, फेरि पनि म तपाईँहरूको माझमा आइसकेँ। साथसाथै यहाँहरूले सम्पूर्णले मन पराइदिनु भएको छ। अहिलेसम्म मैले हालेका हरेक किसिमका भिडियोहरू चाहिँ तपाईँहरूले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै साथसाथै दर्शकवृन्द, साँच्ची नै आज चाहिँ हामीले बालाजुदेखि नुवाकोट जिल्लासँगै रहेको ओखरपौवा गाविस वडा नम्बर 2 अनि 3 को क्षेत्र र त्यो ठाउँ विशेषतः यहाँहरूसँग देखाउन गइरहेको छु। आउनुहोस् मसँगै रहेर आजको यो भिडियो कस्तो लाग्छ, के लाग्छ, यहाँहरू सम्पूर्णले आफ्नो लागेको मनमा लागेको केही विशेषता मन विचार र जिज्ञासा अवश्य नै दिनुहोला भन्ने आशाको साथ आज म गइरहेको छु काठमाडौँ सँगै रहेको नजिकै रहेको जिल्ला ओखरपौवा को केही विशेषता र ओखरपौवासँगै रहेको केही विशेषता सिस्टोल ल्याम्पिङ साइडको बाटोमा आजको यो हाम्रो भ्लग यात्रा हुनेछ। र साँच्ची नै दर्शकवृन्द, आज धेरै ठाउँमा बाइकको यात्रा र धेरै ठाउँमा हामी चाहिँ बाइकबाट चाहिँ हामीले भिडियोहरू देखाउँथ्यौँ र धेरै ठाउँ ठाउँको भिडियोहरू चाहिँ आज हाम्रो च्यानल उमेश भ्लग स्टारमा समावेश गर्दै र हाम्रो च्यानलमा विभिन्न किसिमको देशमा भइरहेको विभिन्न किसिमको समसामाजिक विषयलाई समेट्दै विभिन्न किसिमका कुराकानीलाई समेट्दै आउने गरेका यो उमेश भ्लग स्टार वानलाई यहाँहरू सम्पूर्णले आजको दिनसम्म साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद, thank you अनि सो मच पनि भन्न चाहन्छु। दर्शकवृन्द, साँच्ची नै हामीले देखाउने विभिन्न किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा अहिलेसम्म कस्तो छ, के छ भनेर चाहिँ यहाँहरूले कमेन्टमा जनाउन सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि अवश्य नै सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु। र दर्शकवृन्द, साँच्ची नै हामी चाहिँ काठमाडौँदेखिबाट जुन हाम्रो रानीवनको बाटो हुँदै हामी चाहिँ तिनपिप्ले हुँदै जुन कागती गाउँ हुँदै ल्याम्पिङ साइडतर्फ आजको यो भिडियोमा तपाईँहरूलाई हामी देखाउँदैछौँ। साँच्ची नै दर्शकवृन्द, उमेश भ्लग स्टार वानले हाल्ने अहिलेसम्म हालेको धेरै भिडियोहरू साथीभाइहरू दर्शकवृन्दहरूले हाम्रो देश तथा विदेशमा बस्नुहुने यहाँ सम्पूर्ण हाम्रो भ्युजरहरूले मन पराइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदछु र आउने दिनहरूमा पनि मेरो भिडियोलाई मन पराइदिनुहोस् र साथ सपोर्ट दिनुहोस्। र यदि तपाईँहरूले एकदम चर्चित व्यक्तिहरूलाई मात्रै नभएर हामी जस्तो साना युजरलाई पनि केही विशेषता सपोर्ट तपाईँहरूले दिनुभयो भने आउने दिनहरूमा तपाईँहरूको माझमा काठमाडौँ लगायत विभिन्न देशको विभिन्न ठाउँको चाहिँ भ्लग चाहिँ हाम्रो च्यानलमा हाल्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ भन्ने एउटा आशा बोकेर हाम्रो च्यानल चाहिँ तपाईँहरूको माझमा तत्पर रहेको छ। र भिडियो थोरै लामो हुन सक्ला, यसको लागि क्षमा प्रार्थी चाहन्छु। र साथसाथै आज चाहिँ म बालाजुदेखिबाट ककनीको बाटो, ककनीसम्म चाहिँ हामी अहिले पुग्दैनौँ, ककनीको बाटो ओखरपौवा हुँदै केही विशेष त हामी ल्याम्पिङ साइडसम्म चाहिँ अलि पुग्दैनौँ होला। त्यहाँसम्मको बाटोहरू कस्तो छ, कतिको रमाइलो छ, त्यो दृश्य, त्यो गाउँ पाखा पहेरा डाँडा काँडा र धेरै पर्यटकहरूले मन पराउने यो विशेष पर्यटक क्षेत्र भनेर भन्दा पनि केही फरक नपर्ने यो ठाउँलाई चाहिँ तपाईँहरूको माझमा आजको यो भ्लग मार्फत मैले देखाउँदैछु। र आउने दिनहरूमा यदि तपाईँहरूले मन पराइदिनु भयो भने नि, तपाईँहरूले यदि इच्छा चाहना छ भने र यस्तो खालको भिडियो हाल्दै हुन्छ भन्यो भने काठमाडौँ मात्रै नभएर काठमाडौँको विभिन्न ठाउँमा र कुना काप्चाको भिडियो तपाईँहरूको माझमा हाम्रो च्यानलले अवश्य नै देखाउनेछ। र साथसाथै दर्शकबिन, अहिलेसम्म मैले हालेको भिडियो धेरैजनाले हेरिदिनु भएको छ र साथसाथै च्यानललाई पनि सपोर्ट गरिदिनु भएको छ। साँच्ची नै दर्शकबिन, म तपाईँहरूलाई यो गाउँ र पाखा अनि पखेरा, यो गाउँको रमणीय दृश्य देख्दाखेरि मलाई पुरानो याद आयो। र साथसाथै यो बसको यात्रा घुम्दाखेरि विगत केही दिन केही वर्ष अगाडि चाहिँ म जे होस्, तर मैले बुझ्न नसकेको कुरा चाहिँ दर्शकबिन एउटा कुरा, मेरो भिडियोहरू चाहिँ कुनै कुनै भिडियो लगभग लगभग 2 लाख भन्दा बढीले हेरिदिनु भएको छ होइन। 2 लाखभन्दा बढीले लगभग लगभग समथिङ 3 लाख भ्युज गइसकेको छ। तर यो कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ?
उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै, आँधी बेरीसँग लड्दै खोला नाला सागर तर्दै, दुःख पीर बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै, सयपत्री सुनखरी लालु पाते जाई जुई, सयपत्री सुनखरी लालु पाते जाई जुई, सयपत्री फुलेका भरी फेरि यो मन बगाउन थाले, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, काली ओह्राली गर्दै खोला नाला सागर तर्दै, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। रहेको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको अमूल्य चिनो यो, सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए, उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै, उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै, दुःख पीर बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ।
साँच्ची नै दर्शकबिन, मलाई चाहिँ अति भन्दा अति मन परेको यो सिमाना चलचित्र को यो अति नै मिठो गीतलाई गुनगुनाएको छु र कति ठाउँमा मिलेको छैन, कति ठाउँमा चाहिँ अब यो हामीले मिलाउन सकेको छैन होइन, यसको लागि क्षमा प्रार्थी छौँ। र यहाँहरूलाई कस्तो लाग्यो होइन, भिडियोलाई सुरुदेखिबाट अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु उमेश भ्लग स्टार वानको तर्फबाट। र आउनुहोस् अब यस्तै यस्तै किसिमको भ्लगहरू हेर्नको लागि र अझ अन्य धेरै कुराहरू पाउनको लागि र देशमा भइरहेको विभिन्न किसिमको सामाजिक विषयलाई समेट्दै उमेश भ्लग स्टारले ल्याउने गरेको धेरै कुराहरूलाई हेर्नको लागि हाम्रो च्यानललाई तपाईँहरूले असाध्यै
माया गरिदिनु होला भन्ने यो आजको भिडियोमा भन्न चाहन्छु। र आउने दिनहरूमा धेरै किसिमका कुराहरू तपाईँहरूको माझमा हाम्रो च्यानलबाट ल्याउने छ र एक आफ्नै घरमा बसेर एक ठाउँमा बसेर ठाउँ ठाउँको विभिन्न किसिमका कुराहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत अवश्य नै हेर्न पाउनुहुनेछ भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो गाउँ कस्तो लाग्यो र हाम्रो गाउँमा यो दृश्य चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, तपाईँहरू कहाँबाट हुनुहुन्छ, तपाईँहरूको गाउँ कुन ठाउँमा छ र तपाईँहरू कहाँ बस्नुहुन्छ र यो देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र 3 करोडसम्म यो भिडियो पुर्याउनको लागि यहाँहरूको सक्दो सेयर अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। साँच्ची नै दर्शकबिन, साँच्ची नै केही जमानाको एकदम चर्चित र महानायक राजेश हमाल ज्यूले चाहिँ खेल्नुभएको सिमाना चलचित्रको अति नै प्रिय यो म्युजिकको साथमा मैले अलिअलि आफ्नो मनले गुनगुनाएको कति ठाउँमा मिलेको छैनन् होला होइन, कति ठाउँमा चाहिँ यो गीतलाई चाहिँ अब अलिकति अर्कै आवाज चाहिँ अलिकति मिलेको छैन, धेरै कुराहरू मिलेको छैन। र यो सिमाना चलचित्रको गीतलाई चाहिँ समेट्दै आजको यो भ्लग र यो बाटोको यात्रा, बाटोको रमाइलो यो कथा र आउने दिनहरूमा, आगामी दिनहरूमा धेरै राम्रो कुराहरूलाई र तपाईँहरूले साथ दिनुभयो भने धेरै असल कुराहरूलाई चाहिँ हाम्रो च्यानल उमेश भ्लग स्टारमा समावेश गर्ने योजनाको साथ आजको यो भ्लग तपाईँहरूलाई यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, सम्पूर्ण यतिका समय समय हेरिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै दर्शकबिन अब फेरि हामी आइपुग्यौँ, कागती गाउँ आइपुग्दैछौँ र कागती गाउँको यो रमणीय दृश्य र साथसाथै यात्रुहरूले चाहिँ चढाउँदै झार्दै आफ्नो गाउँको र राम्रा राम्रा म्युजिकको साथमा गीत बजाउँदै जुन आउनुभएको यो दृश्यलाई आजको भ्लगमा हामीले देखाएका छौँ। र दर्शकबिन अब हामीले चाहिँ केही समयसम्म यो गाडीको यात्रा गर्दाखेरि एकदम रमाइलो आनन्द वारी पारी डाँडा पाखा पखैडा धेरै हिँडेर हामीले चाहिँ यो यात्रा गर्दाखेरि धेरै रमाइलो, जुन आजको यो यात्रामा म जुन बसमा छु त्यो बसमा आउँदाखेरि धेरै रमाइलो र अनि साथसाथै धेरै ओह्राल्दै झराल्दै यात्रुहरूलाई होइन यति सुविधा सेवा सुविधा दिँदै आएको यो बसलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र चलचित्र नेपाली चलचित्र सिमानाको यो गीतको असलै लोकप्रिय म्युजिकले हामीलाई साथ दिँदै र ट्र्याकमा गाउनको लागि केही विशेष सिक्दैछु। यसको लागि जुन सिमानाको गीत गाउनको लागि गुनगुनाउनको लागि मेरो मन हृदय दिनुभएको लागि यी सम्पूर्ण टिमलाई धन्यवाद, thank you so much भन्न चाहन्छु है त। बाई बाई आजको भिडियो।